राति जन्मिएका मानिसहरूमा मात्रै हुन्छ यस्तो शक्ति, अद्भुत गुण। के रहेछ त्यो शक्ति हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा आज यो भिडियोमा चाहिँ रातिमा जन्मिएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, भाग्य कस्तो हुन्छ, यिनीहरूको भाग्य कहाँसम्म हुन्छ, यिनीहरूले जीवनमा कस्तो खालको प्रगति र उन्नति गर्छन्, यसको बारेमा सिधा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर एक लाइक भने जरुर गर्नुहुन्छ भन्ने आशामा म ढुकेर बसिरहेको छु र त्यो ढुकाइलाई हजुरले अवश्य पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि म राख्न चाहन्छु। र प्यारा भक्तवृन्दहरू, म के कुरा गर्छु भन्दा अब दिनमा सूर्यको बल धेरै हुन्छ, रातमा चन्द्रमाको बल धेरै हुन्छ हैन। सूर्य भनेको तापमान ग्रह पनि हो र अर्को कुरा भनेको अब हिम्मत, साहस, जोस जाँगर दिने ग्रह हो भने रातिको ग्रह भनेको अलि धेरै शीतल ग्रह पनि हो। अलि सोचेर बोल्ने, अब सोचेर काम गर्ने हैन, अलि धेरै शीतल तरिकाले ठन्डा दिमागले। रातिमा त मान्छे दिनमा यस्तो छटपटीमा त हुँदैन, रातिमा त सोच्छ सोच्छ अलि के गरौँ कसो गरौँ भनेर यसो पारिवारिक जमघट होला केही होला सोचेर काम गर्छ, शीतलताको समय हो। त्यो भएको कारणले गर्दा अब यिनीहरूको जीवन कसरी बित्छ त, यिनीहरू कस्ता प्रकृतिका हुन्छन् आउने समयमा र यिनीहरूको भाग्य कतातिर मोडिन्छ, यसैको बारेमा नै यो भिडियो रहेको छ र हजुरका लागि पनि यही भिडियोको बारेमा नै म चर्चा गर्दैछु। आउनुहोस् अब ढिला नगरिकन सुरु गरौँ। राति जन्मेका मानिसहरूको कुण्डलीमा बृहस्पति र राहु बलियो हुन्छ, त्यसकारण उनीहरूलाई कहिले पनि पैसाको कमी हुँदैन। यदि हजुर रातिमा जन्मिनु भएको छ भने अद्भुत गुण भनेको यही हो, बृहस्पति ग्रहले जहिले पनि हजुरलाई माथि लिएर जाने काम गर्छ कि हजुरलाई थोरै जस्तै परीक्षामा हजुरले 10 अङ्क ल्याउँदै हुनुहुन्छ भने 12 ल्याइदिने काम बृहस्पतिको। जागिर खाँदै हुनुहुन्छ 30,000 को तलब छ भने 35मा पुर्याउने काम बृहस्पतिको हुन्छ। त्यो भएको कारणले गर्दा हजुरलाई इज्जत, प्रतिष्ठा, मान, सम्मान, हजुरलाई हरेक चिज दिने काम भनेको केले गर्छ त भन्दा बृहस्पति देवले गर्नुहुन्छ। त्यसैले गर्दा हजुरका लागि यो बृहस्पति ग्रहको प्रभाव एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो महत्त्वपूर्ण प्रभाव नै हजुरका लागि जीवनमा धेरै महत्त्व राख्छ। र राहुको काम भनेको अकस्मात भाग्य दिने हो, अकस्मात लुट्ने र अकस्मात भाग्य दिने काम राहुले गर्छ। अब हजुरको राहु राम्रो छ भने अकस्मात रूपमा लोटीहरू पर्ने, डिबीहरू पर्ने, चिट्टाहरू पर्ने जीवनमा हैन, अकस्मात रूपमा धनहरू आर्जन हुने। भलै हजुरले खर्च गर्नुहुन्छ त्यो मेरो बसको कुरा भएन, भरै हजुरहरू डुब्नुहुन्छ त्यो मेरो बसको कुरा भएन, तर जीवनमा अनेक प्रकारका अवसरहरू, अनेक प्रकारका रोजाइहरू, अनेक प्रकारका प्रेमहरू र अनेक प्रकारका सद्भावहरू हजुरले ग्रहण गर्न सक्नुहुन्छ। यदि रातिमा जन्मिनु भएको छ भने रातको समयमा जन्मिने व्यक्तिहरूको यो अद्भुत गुण हुन्छ र पैसाको कमी हुँदैन। अब हजुरले पैसा भाग्यले दिएको छ, अब कतै गएर उडाउनुहुन्छ, नचाहिने काममा खर्च गर्नुहुन्छ भने त त्यो मेरो बसको कुरा भएन, तर राम्रो तरिकाले इमान्दारीपूर्वक यदि हजुरले काम गर्नुहुन्छ भने त्यहाँ हजुरलाई सफलता मिल्नबाट कसैले पनि रोक्न सक्दैन। अर्को कुरा, राति जन्मेका मानिसहरू आलोचक चाहिँ हुन्छन् है, उनीहरू सबैको आलोचना गर्छन्, अरूको यस्तै के छ र भन्ने खालको दिलबाट भन्नु होला है। फेरि हजुरले कमेन्ट पनि गर्नु होला, रातिमा जन्मेका व्यक्तिहरू हजुरले कतिको आलोचना गर्नुहुन्छ अरूले, के हो र त्यो प्रधानमन्त्रीले खासै राम्रो काम गरेन, ए त्यो सीमा गधाले के काम गर्यो र भन्ने अरूलाई के, अरू बाहिरी व्यक्तिहरूलाई ए त्यसले के गर्यो, त्यसको के छ र, मेरो छोरो विदेश छ, मेरो यता छ उता छ, त्यसको कहाँ छ र, त्यो इन्डियामा त छ भन्ने, त्यसरी चाहिँ अरूलाई जज गर्ने बानी चाहिँ यिनीहरूको हुन्छ। त्यो कारणले गर्दा पनि यिनीहरू अलिक थोरै घमण्डीको स्वभावमा पनि यिनीहरू जाने गर्छन्। त्यो भएको कारणले गर्दा यिनीहरूका लागि अलिक कमजोरीपन पनि त्यो छ। र अर्को कुरा भनेको यी व्यक्तिहरू फ्रेन्डली हुन्छन् है। फेरि यिनीहरू दिउँसो जन्मिने भन्दा राति जन्मिएका व्यक्तिहरू साथी बनाउनका लागि सिपालु हुन्छन्। अझ सो कार्य कुशला सुधा, आफूलाई काम गर्नुपर्ने छ भने खुट्टै ठोकेर पनि यिनीहरू कसरी कतिसम्म आफू लचिलो हुन सकिन्छ, कतिसम्म आफू झुक्न सकिन्छ, कतिसम्म आफू गिर्न सकिन्छ, यिनीहरू फाइदाका लागि त्यतिसम्म गिर्छन्। र यिनीहरूले यदि चाहे भने, चाहे गर्लफ्रेन्डको कुरा होस्, चाहे साथीको कुरा होस्, चाहे कसैको प्यारो बन्नेको कुरा होस्, यिनीहरू सजिलैसँग प्यारो बन्ने यिनीहरूको स्वभाव हुन्छ। त्यसैले गर्दा रातिमा जन्मिएका व्यक्तिहरू अधिकसम्म पनि लचिलो हुन चाहन्छन् र यिनीहरू त्यस्ता व्यक्तिहरू जो रुख झुक्छ, त्यसमा फल धेरै लाग्छ भनिएको छ। यसै प्रकारबाट यदि कुरा गर्यो भने यी मान्छेहरू झुक्छन्, झुक्न पनि मन पराउँछन्। त्यही भएर यिनीहरूको स्वभाव पनि राम्रो छ, गुण पनि राम्रो छ र यिनीहरू हरेक पनि समस्याहरूबाट पनि समाधानमा जान्छन्। र अर्को कुरा भनेको राति जन्मेका व्यक्तिहरू निकै आत्मविश्वासी हुन्छन्। यिनीहरूमा आत्मविश्वास भरेर हुन्छ। मैले जस्तो पनि काम गर्छु, सार्वजनिक स्थानमा पनि यिनीहरू काम गर्छन्। राजनीतिका क्षेत्रहरू भए, समाजका लागि कुनै कामहरू होला, समाजलाई एकबद्धतातर्फ लिएर जाने कुराहरू होलान्, हैन? एकदमै धेरै समाजलाई देखाएर समाजमा प्रतिष्ठित तरिकाले काम गर्ने यिनीहरूको स्वभाव हुन्छ, यिनीहरूको गुण हुन्छ। एक्लै एउटा रुममा बसेर भाँडा माझ्ने यिनीहरूको काम होइन। यिनीहरूले समाजलाई देखाउन चाहन्छन्, समाजमा प्रतिष्ठा छर्न चाहन्छन्, समाजमा उन्नति छर्न चाहन्छन्, अरूलाई देखाउन चाहन्छन्, राम्रा चिजहरू छर्न चाहन्छन् र राम्रा चिजहरूबाट यिनीहरूले जीवनमा केही सिक्न चाहन्छन्। यिनीहरूको स्वभाव भनेको अलि अद्भुत किसिमको र अद्भुत प्रकारको छ। त्यसैले गर्दा पनि यिनीहरूका लागि यो राम्रो कुरा हो। र अर्को कुरा यदि हजुरले गर्नुहुन्छ भने यिनीहरूको यी व्यक्तिहरू धेरै कल्पनाशील र रचनात्मक स्वभावका हुन्छन्। कल्पना गरिरहने, अब म विदेश जाँदैछु, यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेर एउटा आफ्नो ट्र्याक बनाउँदै जाने, के बाटो बनाउँदै जाने। कतिको सोच्ने बानी हुँदैन, प्रवेश गर्ने जेसुकै होस् भन्ने बानी हुन्छ भने यिनीहरूको कल्पनाशील हुन्छन्। कल्पना गरेर सबै कुराको फर्मुला बनाएर कति खर्च लाग्ला, कहाँ जाँदा पनि कति खर्च हुन्छ होला, के गर्दा राम्रो हुन्छ होला, कहाँ जाँदा राम्रो हुन्छ होला भनेर यिनीहरू दौडिरहेका हुन्छन्। त्यो भएको कारणले गर्दा यिनीहरूको जीवनमा यस्तो खालको प्रभाव चाहिँ निकै बढेको हुन्छ। र अर्को कुरा भनेको उनीहरू चाँडै नै समस्या पत्ता लगाउन सक्छन्, त्यसको समाधानको तत्पर रहन्छ। किनकि यिनीहरूले आफूलाई कुनै पनि समस्या पर्दैछ, कुनै पनि वज्रपात पर्दैछ भने यिनीहरूलाई पहिला नै थाहा हुन्छ, मलाई अब वज्रपात पर्दैछ है, मलाई ठुलो समस्या पर्दैछ, म अब ठुलो समस्यामा जाँदैछु, गिर्दैछु, अब यो समस्याले मलाई निकै गाह्रो बनाउँदैछ, म अब केही न केही उपाय त गर्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूको जीवनमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यिनीहरूले छिटो आफ्नो समस्याको समाधान पनि गर्छन् र समस्याको समाधान गर्दा यिनीहरू छिटै अगाडि बढ्ने हुन्छन्। यही नै हो रातिमा जन्मिएका मानिसहरूको अद्भुत गुण। पैसाको कमी जीवनमा हुँदैन, यिनीहरू सुखमा रमाउन चाहन्छन्, सोचेर विचार पुर्याएर बोल्छन् र यिनीहरू जीवनमा जति पनि झुक्न चाहन्छन् र जीवनमा भाग्यशाली हुन्छन् भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।